हेलो एभ्रिवान, नमस्ते, स्वागत छ स्ट्रगल फेज युट्युब च्यानलमा। धेरैले सोध्नु भएको छ, दाइ एनजी भनेको के हो, नाइस ग्रेड हो कि नन ग्रेड हो, डी आएको छ पास हो कि फेल हो, अब मेरो डी आयो, अब मैले ग्रेड इम्प्रुभमेन्ट इक्जाम दिन पाउँछु कि पाउँदैन, ब्याचलर पढ्न पाउँछु कि पाउँदिनँ भन्ने धेरैले जिज्ञासा राख्नुभएको थियो। ती तपाईँका जिज्ञासाहरूलाई लिएर म उपस्थित भएको छु। पुरै भिडियो हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। अब भिडियो स्टार्ट गरौँ है। यदि तपाईँको मार्कसिटमा कुनै पनि एनजी, कुनै पनि सब्जेक्टमा एनजी आएको छैन भने, तपाईँको डी मात्र आएको छ भने पनि तपाईँ चाहिँ पास हो है। तपाईँको डी एनजी आएको छैन भने तपाईँले ब्याचलर पढ्न पाउनुहुन्छ। यदि तपाईँको सर्टिफिकेटमा चाहिँ एउटा विषयमा एनजी आएको छ भने तपाईँ चाहिँ फेल हो है। तपाईँले चाहिँ ग्रेड इम्प्रुभमेन्ट इक्जाम दिन चाहिँ पाउनुहुन्छ यदि एउटा विषयमा मात्र छ भने। यदि एकभन्दा बढी दुईवटा विषयमा छ भने पनि तपाईँ चाहिँ फेल हो। एउटा विषयमा एनजी भए पनि फेल हो र दुईवटा विषयमा एनजी भए पनि फेल हो। तर तपाईँले पनि ग्रेड इम्प्रुभमेन्ट इक्जाम चाहिँ दिन पाउनुहुन्छ, एउटाको पनि पाउनुहुन्छ र दुईवटाको पनि पाउनुहुन्छ। र तपाईँलाई चाहिँ दुईवटा विषयमा एनजी छ भने पनि तपाईँले चाहिँ एउटा विषय चाहिँ असोज 30 गते, अर्को चाहिँ असोज 31 गते दिन पाउनुहुन्छ है। जसको सानो कोड नम्बर छ त्यो चाहिँ 30 गते दिन पाउनुहुन्छ, जसको ठुलो कोड नम्बर छ त्यसको चाहिँ 31 गते। यदि तपाईँलाई तिनवटा विषय लागेको छ भने, तिनवटामा एनजी छ भने तपाईँ चाहिँ स्वतः फेल हो है। तपाईँले चाहिँ ग्रेड इम्प्रुभमेन्ट इक्जाम दिन पाउनु हुँदैन र तपाईँले चाहिँ अर्को वर्ष सबै विषय एटेम्प्ट गर्नुपर्ने हुन्छ। र अब लागौँ हामी यो ग्रेड इम्प्रुभमेन्ट इक्जाम कहिले हो त? ग्रेड इम्प्रुभमेन्ट इक्जाम चाहिँ असोज 30 गते आइतबार र सोमबार छ। यहाँ हेर्न सक्नुहुन्छ, राष्ट्रिय परीक्षा बोर्डले निकालेको यो सूचना परीक्षा नियन्त्रण कार्यालय सानोठिमी भक्तपुरबाट निकालिएको सूचना हो। आजलाई यति नै। आशा छ यो भिडियोबाट तपाईँलाई केही न केही अवश्य हेल्प मिल्नेछ। केही प्रतिक्रिया भए कमेन्ट बक्समा राख्नुहोला, रिप्लाई गर्ने प्रयास गर्नेछु। हस् त।